कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मलाई चाहिँ साँच्चीकै लाज लागेको छ।
भनेपछि ग्यास लिन गयो तर पाइएन होइन त?
हजुर, पाइएन।
पाइएन दाजु।
सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
अस्तिको दिन बेलुका सकिएको खाना बनाउँदा बनाउँदै अनि त्यहाँदेखि हजुर
बनाउँदा बनाउँदै सकियो,
खाना पुरै कम्प्लिटली पाक्नु पनि पाएन, आधा काल्चो।
पुरा पाकेन पनि।
हजुर,
अनि तिमीले फोन त मलाई फेरि आज मात्रै गर्यौ।
होइन त्यो बेला चाहिँ जसो तसो अब म्यानेजिङ गऱ्यो यता आस।
यताउता पाउँछ होला जस्तो लाग्यो। यहाँ पर पसलमा पनि गयो, दुई तिनवटा पसल डुलियो,
मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन?
यसो त्यहाँ गएर सोधेको, सबै भएभरको जति सबै सिलिन्डरहरू अब प्याक भइसकेको छ, अगाडि भन्नुभएको भए अब यताउता अलिक हुन्थ्यो भन्ने खालको कुरा भयो। अब
यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
आज त्यस्तै भयो। आज अब
डिलरले जे होस् दिने प्रयास चाहिँ गरौँ।
दिने प्रयास चाहिँ गरेको हो। अब त्यहाँ मान्छेहरूलाई अब यसो गएर त्यो लाइनमा बसेको मान्छेहरूले भन्नु, अब कसैले दियो भने हामी त दिइहाल्छौँ, त्यहाँ गएर भन्नु।
के भन्यो डिलरले? ए लाइनमा बसेको मान्छेलाई भन्नु भन्यो डिलरले, के भन्यो?
हजुर, अब यति नै ठ्याक्कै ठिक्क छ, मान्छेहरू आज त्यतिको प्याक भइसकेको छ सिलिन्डरहरू, अब त्यहाँ लाइनमा भएको मान्छेलाई यसो भन्नुभयो भने कसैले दियो भने हामी त अब दिन्छौँ, त्यहाँ गएर भन्नु भनेर कुरा गऱ्यो। अनि
सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ।
फेरि अब त्यत्रो मान्छेले कसले दिने, त्यत्रो लाइनमा बसेको मान्छेले दिने कुरै भएन। अनि त्यही भयो। अनि सिलिन्डर त्यतिकै रित्तो नै फर्काएर ल्याइयो।
अब यहाँदेखि चाहिँ कोशी ग्यासको डिलर झन्डै 1 किलोमिटर टाढा छ, अझ त्योभन्दा टाढा छ होइन? अब अनि जाँदा केमा गयो? चाहिँ टेम्पोमा गयो कि?
जाँदा पनि टेम्पोमा गइयो, आउँदा पनि टेम्पोमै आइयो।
तर यहाँ ग्यास चाहिँ आएन
ग्यास चाहिँ आएन, खालि सिलिन्डरै फर्काएर ल्याइयो।
आएन।
होइन। सरी, मलाई असाध्यै हाँस उठिरहेको छ होइन, किनकि ग्यास खाना पकाउँदा पकाउँदै सकियो भनेर अस्तिको दिन भनेको होइन। अब मैले कोसिस गरेँ केटा हो, मैले एकदम कोसिस गरेको हो, मैले साथीहरूलाई पनि भन्ने कोसिस गरेको, अब पाइएन होइन।
हजुर
मैले पनि भर्खरै भरेर ल्याएको छु। यो पीडामा म हाँसेको होइन है। अब दर्शकहरूलाई थाहा होस्, मेरै भाइहरू हो होइन, हामी सुख दुःखमा सँगै छौँ, उहाँहरू आँखा देख्नुहुन्न, कोठा भाडामा बसेर पढ्दै हुन्छ, उहाँहरू 4 जना हुनुहुन्छ, 2 जना आज ग्यास लिन गएको थाक्नुभयो। मैले पनि फोन गरिदिएको थिएँ, अब डिलरले पनि पठाइदिनु भन्नुभएको थियो। अब त्यहाँ चाहिँ के भएछ भने उपस्थित मान्छेहरूले चाहिँ दिन मानेनन्, पुग्दैन भनेर। अब यो राज्यले कसरी बाँड्ने भनेर डिलरहरूलाई पनि एउटा सजिलो बनाइदिनुपर्छ, किनकि डिलरले पनि दृष्टिबिन तथा अपाङ्गता भएको मान्छेहरूलाई चाहिँ दिने रहेको छ, तर 2-3 दिन अगाडि भन्नुपर्ने भन्ने जानकारी रहेछ।
हजुर, अहिले त्यही हो, नर्मली खाजासाजा खाइँदैछ दाजु, अब त्यसरी नै चल्दैछ।
अहिले चाहिँ के खाइँदैछ यस्तो अवस्थामा चाहिँ? सरकारका राम्रा राम्रा गीतहरू समाचारहरू सुन्दा चाहिँ कस्तो लाग्छ?
त्यो गाउनको लागि भन्नको लागि चाहिँ गरे जस्तो भने जस्तो लाग्छ होइन। अब त्यो
गीत सुनेर भुँडी नअगाउने रहेछ हौ।
ठिक छ, सरकारलाई केही नभन्नु, अहिले फेरि समर्थन गर्ने तिमीहरू त्यसो अन्धा भएको होइन भन्दै गाली आउँछ। हुन्छ ल, केही गरौँला होइन। म आज साह्रै हाँस उठिरहेको छु क्या पीडा, किनकि मेरो पनि के भइदियो भने म पनि अस्ति बिहान 3 बजे पानी परेको बेला लाइन बसियो र 4 बजेतिर मात्रै दिउँसो ग्यास आयो र 6 बजे बल्ल बल्ल ग्यास पाएको हो।
हजुर
सजिलो चाहिँ छैन होइन।
हजुर
अब नेपाल सरकारलाई एकपल्ट हामी फोन गर्छौँ, एकैछिन पर्खिनु। देवाङजी यहाँ आउनु त, तपाईँ यत्तिकै खिदिराख्नु त। नमस्कार हजुर,
नमस्कार सर, नमस्कार।
मैले हिजो पनि फोन गरेको थिएँ होइन,
हजुर
म धरानबाट जीवन विष्ट बोल्दैछु। हाम्रो यहाँ 4 जना दृष्टिबिन साथीहरू हुनुहुन्छ, उहाँहरूले शुक्रबारबाट ग्यास सकिएको अहिलेसम्म पाउनु भएको छैन।
हजुर।
यो धरानमा रहेको एउटा, म नाम भन्दिनँ, त्यो ग्यास डिलरमा जाँदा चाहिँ अब उहाँहरूलाई के गरियो भने त्यो लाइन बसेका मान्छेहरूलाई सोध्नु, उहाँहरूले हुन्छ भन्नु दिन्छु भन्नुभयो। लाइनमा सोद्धा फेरि त्यहाँ लाइन बस्नेले दिन मानेनन्। अब उहाँहरूलाई ग्यास कसरी उपलब्ध गराउने हजुर?
गुनासो दर्ता गराउनु एउटा भनेको थिएँ।
हजुर
अर्को त के भने जिल्ला प्रशासन, इलाका प्रशासनमा गएर पनि त्यो कम्प्लेन गराउनुहोस् भनेको थिएँ मैले, होइन।
हजुर हजुर
अनि अब हजुरको अब काठमाडौँमा हामी तिनजना स्टाफ पनि यिनै कुदेर छ, त्यो ग्यासकै बारेमा अनुगमन नै हुनुहुन्छ होइन।
भनेपछि ग्यासको लागि अहिले यति बेला चाहिँ प्रादेशिक रूपमा छैन, कोशी प्रदेशमा गुनासो गर्ने ठाउँ छैन, अन्य प्रदेशमा छैन, सिधै काठमाडौँमा मात्रै हो।
हो हजुरको छ, हजुरको काठमाडौँमा हामीले बागलुङ विभागमा भयो होइन, समुदाय गर्ने हामीले यहाँबाट पनि हजुरले पोर्टलमा, हाम्रो पोर्टलमा गुनासो लेखाउनु भने सम्बन्धित निकायमा हामी खबर गरिदिन्छौँ।
हजुर
जस्तो जिल्ला प्रशासनमा पठाउँछौँ। हाम्रो कार्यालय छ भने विराटनगरमा पनि हाम्रो कार्यालय छ, विराटनगरको नम्बर पुग्छ, त्यहाँबाट अनुगमन गर्दा तुरुन्तै आउनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसरी आएर स्थानीय तहमा उपमेयरको संयोजकतामा छ अनुगमन गर्ने समिति, जिल्ला प्रशासन, इलाका प्रशासन सबैले गर्छन् हजुरको।
हजुर।
यो उजुरी पर्ने बित्तिकै तत्त निकायले गर्छन्, हामीले चाहिँ फरवर्ड गरिदिन्छौँ सम्बन्धित जिल्लामा।
अब सुन्नुहोस् न, मेरो एउटा तपाईँलाई सुझाव भनौँ या गुनासो जिज्ञासा जे भनौँ, त्यो तपाईँले टिपेर चाहिँ सम्बन्धित निकायमा भनिदिनु पर्यो।
हजुर हजुर
बुढाबुढी, वृद्ध वृद्ध, अशक्त, दृष्टिविहीन लगायतका अन्य व्यक्तिहरूले त गुनासो गर्न चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालयदेखि लिएर इलाका प्रशासनसम्म कुद्न सक्ने अवस्था हुँदैन। बरु स्थानीय तहबाट नै यो ग्यास सुन्नुहोस् न, यो ग्यासको सर्टेजको अवस्थामा कम्तीमा 753वटा पालिकामध्ये एउटा पालिकाले चाहिँ दृष्टिविहीन भएका व्यक्तिलाई हामी घरमै ग्यास ल्याइदिन्छौँ पैसा लिएर, बरु 100 रुपियाँ बढी लिन्छौँ भन्नु पर्यो क्या।
आफै गर्दा भइहाल्छ हजुर, काठमाडौँ पर्दैन हजुरको।
त्यसो गर्दाखेरि दृष्टिविहीनलाई अरूले गलत रूपमा प्रयोग गर्न पनि पाउँदैन। नत्र दृष्टिविहीनले चाहिँ लाइन नबस्ने बित्तिकै ग्यास पाउने भनेर चाहिँ सेवा सुविधा दियो भने त अरू सामान्य मान्छेले पनि दृष्टिविहीनलाई प्रयोग गरेर लाइन बस्न लाउँछन् क्या, फेरि विकृति हुन्छ।
भइहाल्छ नि, आफै नगरपालिकाले आफै भइहाल्छ नि हजुर। हो त, आफै न हो, आफै नगरपालिकाले व्यवस्थापन गरे पनि हुन्छ क्या हजुरको। त्यो आफ्नो उसमा उनीहरूलाई उपमेयरको संयोजकतामा अनुगमन समिति नै हुन्छ हजुर।
त्यो त हामीलाई थाहा छ, तर गरेनन् नि त, अनुगमन समिति हुन्छ। स्थानीय पालिकाले पनि ल है दृष्टिविहीनहरू तपाईँहरू घरमा हुनुहुन्छ भने हामी घरमै ग्यास ल्याइदिन्छौँ तर 100 रुपियाँ बढी लिन्छौँ भन्यो भनेदेखि राम्रो हुन्थ्यो।
अनुगमन गर्न पाएँ हजुरको।
तर लाइन बस्नु पर्दैन आउनुहोस् भन्यो भने चाहिँ के हुने रहेछ भने दृष्टिविहीनलाई पनि अरूले प्रयोग गर्दो रहेछन् क्या, ए भाइ मलाई लाइन बस्न अल्छी लाग्यो तपाईँ गएर बसिदिनु पर्यो भनेर दबाब दिने रहेछन् क्या।
ए होला होला, हो त्यही त।
हो, त्यो चाहिँ तपाईँले यो सोच सजिलो पनि हुन्छ। यो गुनासो चाहिँ नेपाल सरकार राखिदिनु पर्यो क्या हजुर।
हस् हुन्छ हस्।
सम्माननीय सभामुख महोदय, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।